चाहिँ उहाँको लभर गर्ल भनौँ न होइन,
Oh my God.
केटीहरू जसलाई देखे पनि प्रस्ताव राख्न चाहिँ नछोड्ने त्यस्तो खालको।
फिल्मको चाहिँ नभनौँ,
फिल्मको भनेपछि म्युजिक भिडियो
म्युजिक भिडियो चाहिँ नर्मली भनिदिइरह, गीतमा चाहिँ माफी मागौँ मैले।
कुनै गीत गाउन आउँदैन है।
www.fewatimes.com.
आज मसँग हुनुहुन्छ एकदमै लोकप्रिय व्यक्तिहरूलाई लिएर उपस्थित भएको छु। अनिल जीसी र निरु बुढा मगर हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
हजुर नमस्कार, यहाँसम्म आउने मौका दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर बहिनीलाई पनि स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
के छ अनिलजी, पछिल्लो समय केमा बिजी हुनुहुन्छ?
अहिले पछिल्लो समय चाहिँ अब म कलाकार सँगसँगै क्यामेराम्यान पनि भएको कारणले अहिले म्युजिक भिडियोहरू खिच्दैछु, त्यो म्युजिक भिडियोतिर व्यस्त छु।
एकदमै दिन प्रतिदिन म्युजिक भिडियो गरे गरे हुनुहुन्छ है।
हजुर।
यो जुन सानो उमेरमा यति धेरै सफलता हासिल गर्नु कसरी, यो के एउटा लक हो
ल जे होस् धेरै सङ्घर्ष गरिसकेपछि अहिले बल्ल यो स्थानमा आइपुगेको छ। योभन्दा अगाडि धेरै सङ्घर्ष गरिसकेको हो।
होइन?
हजुर।
बहिनी केमा बिजी हुनुहुन्छ पछिल्लो समय?
अहिले मेरो भर्खर एउटा क्रस मुभी भन्ने सिद्धियो होइन, अनि अहिले सिरियलतिर हल्का।
सिरियल भन्नाले कुन कुन सिरियलमा एड गरिरहनु भएको छ?
अहिले हामीले हाँडी घोप्टे गऱ्यो हाम्रो भाइसँगै, र अहिले चाहिँ के अरे म्याडमजी गर्दैछु।
म्याडमजी,
म्याडम नै देखिन्छ तपाईँलाई साँच्ची भन्ने हो भने।
Thank you.
म्याडमजीमा चाहिँ कस्तो, जुन सिरियलको नाम नै म्याडमजी रहेछ, म्याडमजीमा तपाईँको कस्तो खालको क्यारेक्टर छ अलिकति भनिदिन सक्नुहुन्छ?
म्याडमजीमा चाहिँ हाम्रो कस्तो छ भने चाहिँ भर्खरै एक भाग सक्यो, भर्खरै स्टार्टिङ गर्दै हो। त्यसमा के को रोल हो,
यसमा अब मसँग चाहिँ उहाँको लभर गर्ल भनौँ न होइन, मैले चाहिँ उहाँलाई अब मेरो नाम चाहिँ त्यसमा के छ भने प्रस्ताव जीसी होइन,
के भनिन्छ त्यसलाई?
Oh my God.
केटीहरू जसलाई देखे पनि प्रस्ताव राख्न चाहिँ नछोड्ने त्यस्तो खालको क्यारेक्टर छ।
तपाईँलाई यो चाहिँ यो नाम कसले दिनुभयो क्या? तपाईँलाई यो नाम कसले दिनुभयो प्रस्ताव जीसी?
यो चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ राजकुमार कुँवर, उहाँले दिनुभएको।
तपाईँलाई प्रस्ताव जीसी भनेर यो के रियल हो?
त्यो रियल भन्दा त्यसमा चाहिँ त्यस्तो खालको क्यारेक्टर थियो मेरो।
सिरियलमा त्यस्तो खालको क्यारेक्टर छ, तर जो सुहाउँदो बुझिँदो टाइपको चाहिँ दाइले नाम दिनुभएको रहेछ। अब यसैबाट सुपरहिट हुनुहुन्छ तपाईँ।
हेरौँ के हुन्छ, त्यो त दर्शकको हातमा छ।
लौ खत्तममा चाहिँ अब हाम्रो रिठे चाहिँ नि एकदम चञ्चले टाइपको, यताउति चुलबुले देखाउने, हरेक कुरामा चाहिँ एकदम ट्यालेन्ट टाइपको रिठे होइन।
हजुर
अब यता म्याडमजीमा चाहिँ प्रस्ताव जीसी
हजुर।
कस्तो लागिरहेछ? अब हुन त म्याडम भर्खर स्टार्टिङ भइरहेछ, लौ खत्तम लगभग 27 भाग त अपलोड भइसक्यो होइन।
अब हाम्रो 29औँ भागको छायाङ्कन गर्न बाँकी छ, अब नेक्स्ट विक गर्दैछौँ हामीले।
अनि जुन लौ खतमको अनिल जीसी अनि म्याडमको प्रस्ताव के रे
जीसी।
लौ
फर्स्ट एपिसोडमै झापड खानुभयो होइन।
अनिल जीसी रिठे, अब रिठे र प्रस्ताव जीसीमा तपाईँलाई यो दुईटा उपनाम कुन चाहिँ मन परेछ?
मलाई त अब आफ्नो क्यारेक्टर पनि मन परेछ, रिठे पनि ठिक छ होइन। अब यतापट्टि अहिले झन् राम्रो त्यसमा पनि राम्रै क्यारेक्टर दिनुभएको छ के अरे प्रस्ताव जीसी, त्यो पनि एकदम मन परेछ।
यसको लेखक को हुनुहुन्छ म्याडमको?
लेखक निर्देशक हाम्रो दुइटै राजकुमार कुँवरले गर्नुभएको।
एकदमै राम्रो चर्चित व्यक्ति हुनुहुन्छ उहाँ दाइ। दाइलाई एकदम सम्मान गर्न चाहन्छु। तपाईँलाई म्याडममा खेल्ने अफर कसरी आयो बहिनी?
हाम्रो पहिला नै हाँडी घोप्टेमा सँगै गरेको थियो हाम्रो राजकुमार दाईसँग, अनि उहाँले नै अब म्याडमजीकोमा क्यारेक्टरमा सुट गर्छ है निरुजी भनेर, अनि उहाँकोमै।
जस हजुरलाई चाहिँ राजकुमार दाइले नै अफर गर्नुभयो यसमा खेल्नलाई।
हजुर हजुर हजुर।
तपाईँले स्क्रिप्ट हेरेर आउँछु दाइ भन्नुभयो या अब यो खालको चाहिँ स्क्रिप्ट छ बहिनी भनेर उहाँले भन्नुभयो, के भेटघाट भएरै ऊ भयो कि जे होस् हुन्छ सुइटेबल हुने टाइपको रोल भयो भने म गर्छु भन्ने खालको कुरा गर्नु?
दाइलाई राम्ररी थाहा छ होइन, अब मैले बहिनीलाई कस्तो टाइपको मनपर्छ भनेर फेसबुकमा पनि कुरा भइरहेको थियो। म त्यो स्क्रिप्ट लेख्दा म बाहिर थिएँ कि प्रोग्रामको लागि, अनि उहाँले मलाई फोनमा स्टोरी सुनाउनु भएको थियो, अनि मलाई सुन्दा सुन्दा हाँस उठ्यो कि, अनि हुन्छ ल ठिक छ भनेर, जस्ट कमेडी टाइपको छ।
आज प्रस्ताव जीसी र अब त्यसमा चाहिँ तपाईँको के कुन नाम छ, तपाईँको उपनाम कुनै छ?
मेरो नै राख्नुभएको छ होइन, एक भाग मात्रै सिद्धिएको छ, निरु नै होला सायद, अहिलेसम्म नाम क्लास गरेको छैन, म्याडमजी नै राखेको छ कि नामै।
नाम चाहिँ मैले पनि ठ्याक्कै बिर्सेँ।
म्याडमजी चाहिँ नि प्रस्ताव जीसीसँग जोडिनु पाउँदा कतिको खुसी लाग्छ?
एकदमै पहिला पनि हाँडे घोप्टेमा त्यही बेला त उहाँले क्यामराम्यान मात्रै हुनुहुन्थ्यो, जस इन्ट्रेस्ट थियो भाइसँग सँगै जोडेर खेल्नु भनेर, र यसमा खेल्दाखेरि जस खुसी नै लागिरहेछ।
म्याडमजी क्यारेक्टर चाहिँ उहाँ होइन, अर्को हाम्रो एकजना होची बहिनी हुनुहुन्छ, उहाँले चाहिँ
किरण
किरण
म्याडमजीको क्यारेक्टर चाहिँ उहाँले गर्नुभएको छ। त्यस स्टोरी उहाँमा घुमेको छ।
सबभन्दा ठुलो सानो मान्छेलाई म्याडम बनाएर ठुलो बनाएर अलिक कमेडी हो यो,
एकदम कमेडी।
हजुर, कमेडी।
कमेडी टाइपको सिरियल जुन गर्दै हुनुहुन्छ तपाईँहरूलाई एकदम सफलताको शुभकामना भन्न चाहन्छु। र बहिनी योभन्दा अगाडि त अब फिल्महरूमा पनि एड गरिरहनु सक्नु भएको छ होइन, तपाईँले लगभग कतिवटा जति फिल्महरू अनि म्युजिक भिडियोहरू गर्नुभएको छ?
फिल्म त मैले मिनिमम 3वटा गरेँ होइन, हलमा आएको छ एउटा, अब केही एक डेढ महिनापछि अर्को हलमा आउँदैछ। म्युजिक भिडियो चाहिँ 2 दर्जन जति गरिसकेँ।
भनेपछि त एकदमै राम्रो रहेछ तपाईँको होइन?
राम्रै भनौँ न है।
अनम्यारिड हुनुहुन्छ होला सायद होइन?
हजुर,
फ्यामिली सपोर्टहरू कस्तो छ बहिनीलाई?
फ्यामिली सपोर्ट एकदमै राम्रो छ, पहिलाभन्दा अहिले धेरै। सुरु सुरुमा त एकदमै गाह्रो नै भयो, अहिले चाहिँ बुझ्नुहुन्छ जस
हजुर हजुर, जस अहिले चाहिँ कन्भिन्स गराउँदै जाँदाखेरि राम्रो भइरहेछ होइन?
एकदमै। हजुर एकदमै।
अब यस्तो हो क्या, अलिकति कुनै चिजबाट कमाएर दिनु सक्ने भएपछि सबैले माया गर्छ त्यो हो।
सायद त्यो पनि होला, र अहिले बुझाउन पनि सकिरहेछ कि र उहाँलाई
घरमा चाहिँ आफूले जुन आफूलाई लाउन खान अब म एउटा मोडल भइसकेपछि होइन धेरै कुराहरू चाहिन्छ। अब एउटै ड्रेसअप गर्नु भएन, अब हरेक कुराहरू लेडिजको सामान झन् कति हो कति हो होइन, त्यो आफूलाई पुर्याएर कहिलेकाहीँ घरलाई कतिको पैसा छुट्याइदिनुहुन्छ फ्यामिलीलाई?
एकदम। मेरो कस्तो छ भने चाहिँ न घरबाट ल्याउँछ न घरबाट पठाउने गरेको छ होइन। कहिले कहिले एकदम अपरझट घरमा पऱ्यो भने चाहिँ पठाइदिने गरेको छ, नत्र भने आफैले नै जम्मा भनौँ न
जे होस् चलिरहेछ होइन?
चलिरहेछ गुजारा काठमाडौँमा।
अनिलजी, तपाईँको अलिकति मैले सुरुवातको पिरियडलाई सम्झेँ, तपाईँको अलिकति केही कुराहरू त हामीले बुझि पनि रहेछौँ होइन।
हजुर।
एकदम सङ्घर्षशील कलाकार अनि डाइरेक्टर, क्यामराम्यान, तपाईँ एकदमै हरेक कुरामा एकदम पर्फेक्ट हुनुहुन्छ, राम्रो पनि हुनुहुन्छ। अलिकति कलाकार बन्ने बेलामा कस्तो टाइपले कलाकार बन्नुभयो, त्यो दिनलाई सम्झिँदा कसरी सम्झिनुहुन्छ?
अब त्यो पुरानो दिनहरूलाई सम्झिनु पर्दाखेरि चाहिँ म सुरुमा चाहिँ म सानैदेखि नै एकदम इन्ट्रेस्टेड थिएँ यो क्षेत्रमा, मलाई कलाकारितामा होइन।
हजुर।
मलाई पहिलाको राय समाल, श्रीकृष्ण श्रेष्ठ, त्यसै गरी पछिल्लो पिरियडमा निखिल उप्रेती, विराज भट्ट, यिनीहरूको एक्टिङहरू हेरेर एकदम फिदा भएको थिएँ होइन। अनि म पनि भोलिको दिनमा म चाहिँ राय समाल होइन, म चाहिँ अनिल जीसी कहिले बन्ने होला भनेर त्यो सोच्थेँ क्या। अनि त्यो गर्दा गर्दै 8 क्लास पढ्दाखेरि म एक दिन चाहिँ के भयो भने अब हामी त्यो बेलामा अलिकति गरिब थियौँ, अनि मम्मी ड्याडीहरू मेला जानुहुन्थ्यो, अनि बहिनी र म चाहिँ पालो पालो गरेर खाना बनाउँथ्यौँ घरमा। अनि एक दिन मैले खाना बनाउने टाइम आयो, अनि स्कुल
त्यो भाइको दाइको टर्न थियो।
हजुर हजुर, स्कुल पनि जानुपर्ने थियो। अनि त्यसपछि खाना बनाएर बहिनी खाना बनाउने क्रममा चाहिँ त्यो बेला पत्रिका चाहिँ अब धेरै अगाडि ल्याएर राखेको, तर अब त्यो ध्यान नदिएको, हेर्न पढ्न नभ्याएको। अनि आगो बाल्ने क्रममा आगो नबलेर त्यो पत्रिका बाल्नलाई टक्क रेडी गरेको, साप्ताहिक पत्रिका यसो हेरेको, त्यहाँनिर एउटा एड रहेछ, फलानु फलानु उसको लागि कलाकार चाहियो, नजान्नेलाई नि स्पेसल प्राथमिकता भनेर आएको रहेछ।
बाल्नलाई।
अनि त्यसपछि त्यो नम्बर मेरो सपना पुरा भन्ने भन्ने मनमा लाग्यो।
आहा भन्ने भयो होला। पत्रिका हेरेर सपना पुरा हुने भयो भन्ने सोचिहाल्नुभयो।
हजुर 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 हजुर, कल गरेँ। कल गरेपछि अनि हाम्रो अफिस फलानु ठाउँमा छ, आउनुहोस् भनेर बागबजारमा छ भन्नुभयो। बागबजारमा त्यसपछि बागबजारमा घरमा कसैलाई केही पनि नभनिकन स्कुल गएर स्कुलबाटै डाइरेक्ट गएँ। गएपछि अनि त्यहाँ गएर बुझेर आएँ। बुझेर आएपछि अनि यस्तो एक्टिङहरू सिक्नुपर्छ, त्यसपछि हाम्रो यहीँबाट मुभीहरू बन्दैछ, तपाईँलाई पनि कुन क्यारेक्टर गर्नु सक्छ त्यो क्यारेक्टरमा राखौँला भन्ने कुरा गरेपछि अनि त्यसपछि घर आएर एक्जाम चलिरहेको थियो। 8 क्लासको 8 क्लासमा डबल पढिरहेको थिएँ म, डबल पढेर फर्स्ट।
ए फेल भएर पढ्या हो, डबल भन्नु नै फेल भएर हो क्या।
हजुर हजुर हजुर, डबल पढिरहेको थिएँ। अनि फर्स्ट टर्मको एक्जाम चलिरहेको थियो, अनि सेकेन्ड दिन नेपालीको कि म्याथको त्यस्तै एक्जाम चलिरहेको थियो। त्यो एक्जाम दिन जान्छु भनेर त्यहीँबाट चाहिँ टाप बसेँ घरमा। अब आज होला, घरमा खबर पनि गरेन, आज होला भोलि होला, घरमा टेन्सन पनि भएको छ।
फरार।
अब आफ्नो आफ्नो सपना एकतिर छ होइन।
बाबामा कति गयो?
त्यसपछि एकैचोटि अब त्यहाँ 3 महिना एक्टिङ कोर्स गरेँ, त्यतैतिर कोठा खोजेर बसेँ। बसेपछि अनि त्यो मुभीमा उहाँले दिनुभएको मुभीमा रोल गरिसकेपछि बल्ल घर गएँ। अनि घर गएपछि
त्यो जुन अलिकति त्यो मुभीमा रोल गर्ने भन्ने टाइपको कुरा गर्नुभयो होइन, त्यो उहाँलाई जुन तपाईँको गुरु मान्नुपर्छ उहाँलाई होइन, तपाईँलाई आज यो ठाउँमा अनिल जीसी हो भनेर उहाँले गर्दाखेरि नै तपाईँ आज यो ठाउँमा आउनुभयो होइन।
हजुर हजुर
त्यो जुन एक्टिङ क्लासमा तपाईँले एक्टिङ सिकिरहनु भएको थियो, त्यहीँबाट अब कुनै नयाँ कलाकार चाहिने त्यो एउटा कसैको रोल थियो होला होइन, त्यसमा नै तपाईँले एड गर्नुभयो होला।
हजुर।
त्यो जुन सुटिङको दिनलाई सम्झ्यो, त्योभन्दा एक दुई दिन अगाडि त केही कुराहरू भयो होला होइन, अनिललाई यो रोलमा खेलाउने है भन्ने टाइपको कुरा भयो होला, त्यो दिनलाई अलिकति सम्झौँ न।
अब त्यहाँनिर त्यो अब त्यही त हो नि, अब सुरु सुरुमा अब त्यहाँनिर डिस्कस चाहिँ भएन।
अह।
सुटिङमा अब यसो हेल्प पनि गर्नुपर्छ है भाइ अब भनेर लिएर जानुभयो।
अह।
अनि अब त्यहाँ गएर अलिअलि पैसा पनि आउँछ भन्नुभयो। अनि त्यो पैसा आउँछ भनेपछि अब मैले पनि हुन्छ भनेर अनि त्यहाँ गयो।
ए। अह।
गएपछि यसो त्यो लाइटहरूलाई अब त्यो सबैलाई हेल्प गरियो होइन।
अह।
सुरु सुरुमा थाहा नभएपछि त अब सबैलाई हेल्प गरिन्छ। अनि त्यो गर्ने क्रममा क्लाइमेक्सको टाइममा चाहिँ अनि त्यो सूर्यविनायकको जङ्गलमा, त्यो आर्मी ब्यारेकको जङ्गलमा सुटिङ भएको थियो।
गर्नु पर्यो नि। अह।
त्यहाँनिर अनि बम पड्का त्यो एउटा हाम्रो सेट लगाएको थियो, त्यहाँभित्र चाहिँ हामी 4-5जना बच्चा थियो। 4-5जना मध्येमा मलाई चाहिँ मेन रोलमा दिएको थियो।
अँ।
अनि त्यसपछि त्यहाँ त्यो रोल गरियो। त्यहाँ त्यो रोल गरेपछि त्यहाँ अब रुने कराउने सिन थियो। अनि सबलाई आँसु हाल्यो अरू अरू बच्चाहरूलाई, अनि मलाई चाहिँ आँसु हाल्नु पर्दैन भने मैले भनेपछि सबैजना छक्क पर्नुभयो मिथिला।
बल्ल बल्ल खेल्न पाएको।
अनि हाम्रो अरू अरू सिनियर कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि भाइले राम्रो गर्ने रहेछ भन्नुभयो होइन।
ओहो।
अनि त्यसपछि त्यो सिन सकेपछि अनि त्यहाँबाट म धेरै ठाउँमा धाएँ, त्यहाँबाट नेपाल।
सो तपाईँ साँच्चीकै रोइदिनु भयो होइन त्यो दिन? डाइरेक्टर जो हुनुहुन्छ नि उहाँले चाहिँ के भन्नुभयो कि तपाईँको रोल सिद्धिसकेपछि?
भाइ जस राम्रो गर्ने रहेछ, ध्यान दिएर काम गर्ने रहेछ, खुसी लाग्यो भन्नुभयो।
ओ my God, कस्तो एकदमै ह्याप्पी भइएन त?
ह्याप्पी भयो।
कहिले कहिले रिलिज होला र हेर्न पाउला भन्नेमा एकदम।
एकदम आतुर थिएँ। पछि अनि पछि हलमा गएर अब दर्शकहरूसँगै कलाकारहरूसँगै बसेर हेर्दा एकदम मलाई त त्यो सपना पुरा भयो भन्ने ऊ लाग्यो।
आफू सानो हुँदाखेरि अब निखिल उप्रेती र विराज भट्ट राज हमाल दाइले टक्क कपाल हल्लाएको हेर्न पाउँदाखेरि म अनिल जीसी कहिले हुने होला भन्ने भएको थियो। त्यो दिन चाहिँ अब जुन फिल्म रिलिज हुँदा चाहिँ गएर आफूभन्दा अग्रज दाईहरूसँग आफ्नो गुरुहरूसँग गएर हेर्नुभयो होइन, सबैले हुटिङ गर्दाखेरि
हजुर हजुर जस एकदम खुसी लाग्यो।
जस रमाइलो पल चाहिँ त्यो भयो होइन।
हजुर
एकदमै सङ्घर्षका जीवनहरू गुजारिरहनु भएको छ। बहिनी, हजुरको पहिलो जुन यो म्युजिक भिडियो थियो या फिल्म थियो?
मेरो पहिलो म्युजिक भिडियो नै थियो।
कति साल अगाडि?
5-6 वर्ष भयो होला। पहिला योभन्दा अगाडि त म स्ट्रगल त मेरो साइड डान्सबाट थियो, कोरसमा नाच्थ्यो।
ए अह।
त्यही सङ्घर्ष गर्दा गर्दा म्युजिक भिडियो अनि त्यसै लगातार मुभी गरेँ।
ए, तपाईँलाई कोरस गरिरहँदाखेरि अब मेन रोल चाहिँ नि कसले दिनुभयो, त्यो जो उहाँ चाहिँ को हुनुहुन्थ्यो?
हाम्रो रोशक सेवक हुनुहुन्छ, उहाँ त्यही बेला म कोरसमा गर्दा उहाँ मेकअप गर्नुहुन्थ्यो, मेकअप आर्टिस्ट हुनुहुन्थ्यो।
ए अह।
र उहाँले नै जस अब हुन्छ नि, उहाँले अब मलाई मैले काम गरिरहेको देख्दा भन्नुहुन्थ्यो कि तिमी त मेन लिड गर्नुपर्ने साइड डान्स किन गरिरहेको भन्नुहुन्थ्यो कि। अनि मैले दाइ हरेक चिज खुबी मात्रै भएर हुँदैन होइन, आफूमा पनि एउटा हात हुनु पऱ्यो कसै अवसर दिनलाई।
अह। अवसर चाहियो।
अब त्यही अवसर दिने कोही पनि थिएन। जस भन्छ नि तिमी आँट म पुऱ्याउँछु भनेर दाइले जस उहाँ कसैको मार्फत दाइले उ गरिदिनु भयो क्या, अनि उहाँ सिफारिस गरिदिनु भयो।
अह। सिफारिस गरिदिनु।
उहाँलाई एउटा मोडल चाहिरहेको रहेछ, अनि उहाँले चाहिँ ल है मेरो एउटा बहिनी छ, उहाँले राम्रो गर्नुहुन्छ भन्दाखेरि जस फर्स्ट चान्स त्यसरी नै पाएको।
जस अहिले दाइलाई कसरी सम्झिनुहुन्छ?
अझैसम्म पनि म उहाँसँग सम्पर्कमा नै छु र उहाँले गर्नुभएको जस्तो सुकै काम पनि मैले अरूको कामलाई साइड लाएर उहाँको कामलाई अगाडि दिन्छु कि। र उहीँसँग अहिले हामीले क्रस मुभी भन्ने सिद्धायो।
ए, उहाँले चाहिँ अहिले तपाईँको जुन यो सफलता देखेर उहाँ कतिको खुसी हुनुहुन्छ?
एकदमै उहाँले अझै भन्नुहुन्छ कि ल हेर कस्तो निरो कस्तो भयो र यसमा हात उहाँको नै छ।
भनेपछि एकदमै एउटा न एउटाको चाहिँ हात अनि लिङ्क होइन?
एकदमै एकदमै हुनै पर्ने।
गीत सङ्गीतमा लेडिजहरूलाई अब सुटिङको सिलसिलामा निकै बाहिर पनि जानुपर्छ होइन, हरेक कुराहरूबाट अब सेफ त चाहिन्छ नै होइन।
हजुर हजुर हजुर।
अब कतिपय ठाउँमा चाहिँ अब त्यस्तै कुराहरू पनि हुन्छ। तपाईँलाई त्यस्तो कुनै समस्याहरू त्यस्तो परेको कुनै दिनहरू छन्?
पहिला पहिला त पऱ्यो होइन, अब भर्खरै त्यति बेला अब लाटी जस्तो टाइपको पनि थिएँ होइन, त्यति राम्ररी थाहा पनि थिएन।
हजुर।
समस्या चाहिँ पऱ्यो नि। अब एकदम इन्ट्रेस्ट एकदमै यो क्षेत्रमा होइन, अब कसैले के भन्ने बित्तिकै ए औ अब मलाई माथि नै पुऱ्याइदिन्छ कि भन्ने जस्तो टाइपको के, अब त्यही त नि हल्लामा अब मान्छेहरू मच्चिहाल्छ नि त।
त्यही त नि। हो हो, ठिक ठिक।
त्यस पहिला चाहिँ एकदम सङ्घर्ष चाहिँ धेरै नै भयो, गाह्रो पनि भयो। अब चाहिँ बुझ्ने भयो, अब कसैले अब गर्छु नै भन्ने भए पनि के आउँछ, यो भफाडेहरू मात्रै हो। जस सङ्घर्ष बिना केही चिज पनि सफल छैन।
म्युजिक भिडियो अनि गीतहरू, के अरे फिल्महरू अनि म्युजिक भिडियोहरू गरिरहनु भएको छ। जे होस् अब अहिले त अलि चलेका राम्रा मोडलहरू अलि महँगै छ भन्छन् होइन, तपाईँको के आफ्नो रेट बताउन मिल्छ? कति लिनुहुन्छ पारिश्रमिक एउटा म्युजिक भिडियोको?
रेट बताउने भन्दा नि एक्चुली मैले उसमा पनि बताइसकेको थिएँ होइन, मैले लिएँ भनेको 10 देखि 15सम्म नै हो होइन।
फिल्मको चाहिँ?
फिल्मको चाहिँ नभनौँ,
फिल्मको भनेपछि
म्युजिक भनेको चाहिँ नर्मली भनिदिइरहेको
म्युजिक भिडियोको 15,000 भएपछि फिल्मको हाम्रो दर्शकले थाहा पाउनुहुन्छ।
आफै बुझेर होइन। फेरि कोहीको फेरि रेट अब यस्तो होला नि त, कसैले अब राम्रै दिने मान्छेले पनि मेरो रेट कम सोचेर कमै दिनु होला होइन, अब कसैले दिनै नसक्ने पनि हुनुहुन्छ, तर मलाई त्यो फिल्ममा खेल्ने इच्छा पनि हुनसक्छ, त्यो हिसाबले मैले नपाउँला होइन, मिल्नु पऱ्यो
त्यो पनि हो। मिल्नु पर्यो होइन, मेन कुरो पैसा मात्रै होइन, सम्बन्ध ठुलो कुरा होइन।
सबै हो त्यो एकदमै। हजुर
अनिल चाहिँ पछिल्लो समय अलिक व्यस्त नै हुनुहुन्छ, अब मिडियातिर पनि बिजी हुनुहुन्छ अनि आफ्नै जीसी अनलाइन टिभी छ, भिडियोहरू अपलोड गरिरहनु भएको छ।
हजुर
कसरी म्यानेज गरिरहनु भएको छ? अब दिन प्रतिदिन अब क्यामेरा चलाउनुहुन्छ, आफै खेल्नुहुन्छ, हरेक कुरामा व्यस्त नै देखिरहनु भएको छ होइन, अब आफ्नै च्यानल पनि चलाइरहनु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ टाइमलाई?
हजुर। आफ्नो च्यानल त यसो अब कहिलेकाहीँ समय मिल्यो भने यसो अपडेट हुने मात्र हो होइन। अनि हप्तामा मङ्गलबार एक दिन आफ्नै सिरियलको लागि टाइम दिनु, मतलब मङ्गलबार आफ्नो सिरियलको लागि टाइम दिइरहेको छु।
टाइम दिनु पर्यो।
त्यसपछि बाँकीको दिनहरूमा भनेको अब म्युजिक भिडियोहरू अब यस्तै अब अरू अरूबाट अफरहरू आयो भने उतातिर गइरहेको हुन्छु।
जे होस् चलिरहेछ, काम गरिरहनु भएको छ, बिजी पनि हुनुहुन्छ, तर बिजी छैन चाहिँ भनिरहनु भएको छ।
हजुर।
कलाकार भइसकेपछि हरेक कुराबाट जे होस् ट्यालेन्ट हुनुपर्छ भन्छन्, तपाईँ एकदमै मिठो गीत पनि गाउनुहुन्छ, हामीलाई थाहा छ होइन।
गीत त खासमा
आज अब मैले अनिल जीसी एकदम राम्रो कलाकार पनि हो होइन, अब रेकर्डिङ नै गरेर एल्बम नै बजारमा नआए पनि तपाईँले अब ट्र्याकदेखि लिएर लाइभ कार्यक्रमहरूमा राम्रो गीत गाउनुहुन्छ। आज हाम्रो दर्शकको लागि एउटा मिठो गीत गाइदिनु पऱ्यो, कुन गीत सम्झिनुहुन्छ?
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्।
कुनै दिन अब गीत पनि रेकर्डिङ गरेर म गायक पनि बन्छु भने जस्तो फिल भएन कहिले?
विचार चाहिँ गरिरहेको छु, अब हेर्दै जाउँ अब के हुन्छ।
तपाईँले रेकर्डिङ गर्नुभयो भने कस्तो गीत गर्नुहुन्छ, आधुनिक गीत या दोहोरी गीत?
मलाई चाहिँ स्पेसल चाहिँ सेन्टिमेन्टल गीत मनपर्छ।
सेन्टिमेन्टलमा भनिसकेपछि आधुनिक नै गीत पर्छ होला होइन।
हजुर, आधुनिक।
बहिनी आफैमा मोडल हुनुहुन्छ, अनि अब मोडलले त नाच्दाखेरि जुन गायक गायिकाको लिपसिङहरू, गायिकाको लिपसिङहरू चाहिँ मजाले दिनुपर्ने हुन्छ होइन, आफै पनि मिठो गीत गाउनुहुन्छ होला सायद।
हजुर गीतदेखि चाहिँ टाढो नै छु।
कुनै गीत?
गीत त सरी मलाई स्वर सबै चिजमा वरदान दिनुभयो होइन, एक्टिङ डान्स, तर गीतमा चाहिँ के भएको है, सानैदेखि मैले कहिले गुनगुनाउनु पनि गुनगुनाएन क्या, गीतमा चाहिँ माफी मागौँ मैले।
कुनै गीत गाउन आउँदैन है, तर लिपसिङ दिने बेला चाहिँ एकदम कन्फिडेन्टका साथ दिनुहुन्छ है।
हजुर त्यो त हो।
एकदमै रमाइलो कुराकानी भयो दर्शकबिन। कार्यक्रम आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि दर्शकबिन आज हामीसँग हुनुहुन्थ्यो निरु बुढा मगर अनि अनिल जीसी हुनुहुन्थ्यो। एकदमै रमाइलो कुराकानी भयो। भिडियो यतिखेरसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र फेरि यस्तै यस्तै नयाँ नयाँ कलाकारको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने फेवा टाइम्स, वर्षा सिलवाल अनलाइन टिभीको इन्टायर टिम र तपाईँहरूसँग बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने कहिले पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्कार।